प्रधानमन्त्री सुशीला कार्कीले निजामती क्षेत्रमा मुख्यसचिव एकनारायण अर्यालले दिएको योगदान अनुकरणीय रहेको बताउनु भएको छ। बुधबारदेखि अनिवार्य अवकाशमा जान लाग्नुभएका मुख्यसचिव अर्यालको विदाईका लागि मंगलबार आयोजित समारोहमा उहाँले मुख्यसचिव अर्याल मेहनत, समर्पण र प्रशासकीय नेतृत्व उच्च उदाहरणका रूपमा स्थापित भएको चर्चा गर्नुभएको छ। अर्यालले आफ्नो लक्ष्यप्रति देखाएको प्रतिबद्धता, कार्यशैलीमा देखिएको अनुशासन र दीर्घ अनुभवले निजामति सेवामा महत्वपूर्ण छाप छोडेको उहाँको भनाइ छ।
उहाँले कति परिश्रमी, कति मेहनती, जीवनमा आफूले एउटा लक्ष्य प्राप्तिका निम्ति उहाँले गरेको प्रयास चाहिँ अनुकरणीय छ, सबैले अनुकरण गर्नुपर्ने। निजामती सेवामा रहेर एउटा ब्युरोक्र्याट बन्ने एउटा जुन असल अनि कुशल योग्य ब्युरोक्र्याट बन्नलाई मानिसले कति प्रयास गर्नुपर्छ। मुख्य सचिवज्यूले आफूलाई अनुशासित बनाउनु भयो, जहाँ सरुवा भयो त्यहीँ जानुभयो, जीवनभरि उहाँले मेहनत गर्नुभयो, काम गर्नुभयो। अहिले हेर्दा उहाँ त्यस्तो कामै गर्न नसक्ने, अझै पनि उहाँमा त्यो क्षमता छ। मलाई लाग्छ उहाँसँग अझै 20 वर्ष छ।